कोरोना खबर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा र यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू अहिले नै समस्या समाधान गर्न आउनुपर्छ भन्ने अवस्था रहेको समस्याका लागि उहाँहरू अहिले नै समस्या समाधान गर्नका लागि आउनका निमित्त तयारी अवस्थामा रहनुभएको छ र हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा लागिरहेका छौँ र हामीलाई अपेक्षा छ अब लकडाउन केही खुकुलो हुँदै गएको परिस्थितिमा तपाईँहरूका घरका समस्या पनि न्यूनीकरण हुँदै गइरहेका छन् र अझै पनि जुन जुन क्षेत्रको अथवा काम गर्ने ठाउँको यदि लकडाउनको परिस्थिति छ र तपाईँहरूको घरमा अहिले पनि समस्या छन् भने ती समस्या हामीलाई राख्न सक्नुहुन्छ र त्यो समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू अहिले नै समस्या समाधान गर्न आउनुपर्छ भने पनि उहाँहरू तयारी अवस्थामा रहेको खबर हामीलाई गरिरहनु भएको छ। यस अगाडि हामीलाई गोलढुङ्गाबाट एलिसा परियारले आफ्नो समस्या राख्नुभएको थियो। उहाँको हजुरआमा र आमाको औषधि खान नपाइरहेको अहिलेको अवस्था उहाँले जनाउनु भएको छ। त्यसै गरी खाद्यान्न सकिएको छ घरमा। हामी ती समस्या समाधान गर्नको निमित्त पनि हाम्रा सहयोगी हातहरूले दायित्व वहन गरिसक्नु भएको छ। अब हामी यहाँहरूका टेलिफोन लिइरहेका छौँ र समस्या समाधानको पहलमा लागिरहेका छौँ। यतिखेर मूल पानीबाट शिवराम नेपाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मूल पानीबाट शिवराम नेपाल, म उहाँलाई स्वागत गर्छु। हजुर शिवरामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सर नमस्कार।
नमस्कार हजुर, ल भन्नुहोस् त शिवरामजी, के छ यहाँको कुरा?
हामीले हेर्नु न सर, गाडी चलाउने काम गर्थ्यौँ होइन सर। अनि अब यो पहिला हाम्रो ग्यासहरू थियो, दुई तिनवटा स्टक राखेको, सर्टेज होला भनेर पहिला नहुनेलाई दियो, यताउति गऱ्यो, चामलहरू पनि अब दियो, अब खुल्ला जस्तो भएर अब हामीले बाँडेर खाइयो। अब अहिले अरू सबै खुल्यो, यो हाम्रो चाहिँ खुल्लेन क्या सर। अनि ग्यासहरू सबै छ, यो रासनको चाहिँ समस्या भएर।
ए भनेपछि तपाईँहरूको ग्यास छ, खाद्यान्न सकियो?
हजुर हजुर हजुर,
हजुर हजुर। अनि कतिजनाको परिवार हो तपाईँको? घरमा कतिजना हुनुहुन्छ?
हामी तिनजना सर।
तिनजना हुनुहुन्छ। अनि खाद्यान्न कहिलेसम्मलाई छ त, कहिलेसम्म ल्याउनुपर्छ, अहिलेको अवस्था के हो भन्नुहोस् त शिवरामजी?
अहिले त तपाईँको एउटा हाम्रो दिदी हुनुहुन्थ्यो, दिदीले दिनुभएको छ दुई दिनलाई, दुई दिनपछि चाहिँ अनि छैन सर अब।
ए 2 दिनलाई पुग्छ?
हजुर हजुर,
ल हुन्छ, तपाईँ घरमा हामी भोलि खाद्यान्न लिएर आउँछौँ नि त, हुन्न?
हस् सर, हस् हस्, thank you sir.
हस् हस्, धन्यवाद छ। ल शिवराम नेपालजी, हस् धेरै धेरै धन्यवाद। मूलपानीबाट शिवराम नेपाल, उहाँहरू सवारी साधन चलाउनु हुनुहुँदो रहेछ त अहिले सार्वजनिक सवारी साधन खुलेको छैन, त्यसकारण काम गर्न पाइरहनु भएको छैन, त्यसकारण खाद्यान्न सकिएको छ। पहिला हुँदा बाँडेर खानुभएछ, निकै राम्रो गर्नुभएछ, अब अहिले खाद्यान्न सकिएको छ, हामीसँग अपेक्षा गर्नुभएको छ। उहाँको समस्या हामी समाधान गर्नेछौँ। हाम्रा सहयोगी हातहरूले शिवराम नेपालको घरमा, मूलपानीमा रहनुभएका शिवराम नेपालको घरमा खाद्यान्न पुर्याउनु हुनेछ। उहाँले ग्यास छ भन्नुभएको छ, 3 जना हुनुहुँदो रहेछ परिवारमा र हामी उहाँको घरमा भोलि हाम्रा सहयोगी हातहरूले खाद्यान्न पुर्याउनु हुनेछ। यतिखेर यो समस्या भोलि गरे पनि हुने भएको कारणले गर्दाखेरि हाम्रा सहयोगी हातहरू भोलि मात्र जानुहुनेछ। यतिखेर उहाँहरू तयारी अवस्थामा रहिरहनु भएको छ। अहिले नै अब कुनै त्यस्तो समस्या समाधानका लागि तपाईँहरूका घरमा आउनुपर्छ भने हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहनुभएको छ। डल्लु सिद्धार्थ चोकबाट सुमित्रा परियारका छिमेकीले हामीलाई टेलिफोन गर्नुभएको थियो। घरपेटीसँगको तनावको स्थिति र उहाँहरू घरबाट निस्किनु पर्ने अथवा निस्कनको लागि दिएको दबावको सम्बन्धमा यतिखेर त्यहाँ प्रहरी पनि पुगिसकेको छ। हाम्रा संवाददाता त्यहाँ जानुभएको छ र त्यहाँको हामी यथार्थ विवरण बुझेर हाम्रा दर्शकहरूमा आज हामी राख्नेछौँ। यस्ता खालका हिजो तपाईँहरूलाई ठुला नलाग्ने समस्याहरू अहिले ठुला रूपमा आइरहेका छन्। अब जस्तै घरपेटी र घर बहालमा बस्ने व्यक्तिबीचको तनावका कुरा कारणले गर्दाखेरि कतिपय घरपेटीले घर भाडामा बस्ने व्यक्तिहरूलाई निकालेका कुराहरू आइरहेका छन्। यस्तो विषम परिस्थिति छ, मानव सभ्यता कोरोनासँग जुधिरहेको छ। यो बेलामा एकाअर्कालाई भरथेक गरौँ। 2-3 महिनाको यो समयमा घर बहाल अथवा घर भाडा उठेन भने अथवा घरपेटीलाई परेको समस्यामा पनि घरमा बस्ने व्यक्तिले बुझ्ने र घर भाडामा बस्ने व्यक्तिको पनि घरपेटीले समस्या बुझ्ने मानवता देखाउँ, हामी यो भनिरहेका छौँ। मानवता देखाउँ यो भनिरहेका छौँ। र जसले अपराध गरिरहेको छ यस्तो अवस्थामा ती अपराध र त्यस्ता हरकत गर्ने जोसुकै हुन् तिनलाई कानुनीका कठघरामा ल्याउनै पर्छ र त्यो प्रयासमा पनि कानुनी रूपमा हुने कारबाहीका कुरामा पनि र हाम्रा दर्शकहरूलाई पनि हामी यो कुरा देखाउनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शर्मिला सुन्दास हुनुहुन्छ पाटन मङ्गल बजारबाट। शर्मिला सुन्दास, शर्मिलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर।
नमस्कार, भन्नुहोस् त शर्मिलाजी, के छ यहाँको कुरा?
हजुर सर, म मङ्गल बजार हो, ललितपुर। अनि म चटपटे बेच्छु सर बाटामा। अनि अहिले त सर व्यापार पनि छैन। अनि व्यापार गर्नु पनि बाहिर पसल राख्दा पनि अब उठाइदिन्छन्, राख्नु दिँदैनन्।
अहिले त पसलहरू खुलेको छ, तपाईँ सडकमा पसल राख्ने गर्नुहुन्थ्यो?
हजुर, सडकमा सर, बाहिर।
अनि बाहिर राख्नु पनि दिँदैनन् सर। दुईवटा बच्चाहरू छन्, हामी 4 जनाको परिवार छौँ। अनि यत्रो दिन चाहिँ खाइयो सर, अलिअलि कमाएर राखेको थियो, अलिअलि त्यो चटपटी बेचेरै राखिरहेको थियो अलिअलि, त्यो चाहिँ अलिअलि खाइयो। अब अहिलेबाट चाहिँ हिजोबाट चाहिँ मेरो ग्यास सिद्धियो, रासन पनि सिद्धियो सर।
हिजोबाट ग्यास सकियो,
हजुर।
अनि अहिले के खाइरहनु भएको छ त? ग्यास सकिएछ हिजोबाट?
अहिले त यहाँ म साथी कहाँ च्यासलमा साथी कहाँ गएर खाएर आएँ सर। अनि अहिले बेलुकाको लागि अलिकति चामल पठाइदिनु भएको छ साथीले बच्चाहरूको लागि, अनि तरकारी र चामल अलिकति पठाइदिनु भएको छ। अहिले बेलुकाको लागि चाहिँ छ सर, मलाई भोलि बिहानको लागि चाहिँ हजुरले पठाइदिनु भए हुन्थ्यो भन्नु खोजेको
भोलि बिहानलाई छैन, अहिले बेलुकालाई चाहिँ। अनि ग्यास छैन, केमा पकाएर खानुहुन्छ?
सर। यतापट्टि साथीको घरमा ग्यास छ, त्यहीँ पकाउँछु अनि यता ल्याएर खुवाउँछु सर बच्चाहरूलाई।
ए ल हुन्छ हुन्छ शर्मिलाजी, एकदम राम्रो। तपाईँले साथीसँग आज सहयोग लिनुहोस्, भोलि त साथीलाई अप्ठ्यारो पर्दा तपाईँले सहयोगको लागि उहाँहरूलाई आह्वान गर्नुहोस्, हामी केही पऱ्यो भने हामी सहयोग गर्छौँ है, हामी छौँ है भन्नुहोस्। यसरी सम्बन्धहरू, सामाजिक सम्बन्धहरू बलिया हुन्छन्। एकदम राम्रो गर्नुभएको छ तपाईँले शर्मिलाजी। हुन्छ, तपाईँलाई चाहिँ भोलि बिहानलाई खाद्यान्न छैन होइन त?
हजुर, ग्यास पनि छैन सर, खाद्यान्न पनि छैन बिहानको लागि।
ग्यास पनि छैन, खाद्यान्न पनि छैन। ल हाम्रा सहयोगी हातहरूले तपाईँलाई भोलि खाद्यान्न र ग्यास ल्याउनु हुनेछ है त।
हजुर हजुर हुन्छ सर, हुन्छ।
है शर्मिलाजी, हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद छ। शर्मिला सुन्दास पाटन मङ्गल बजारबाट उहाँहरू सडकमा तरकारी बेच्ने गर्नुहुँदो रहेछ। अहिले आम्दानी गर्न सकिरहनु भएको छैन, त्यसकारण उहाँले समाजसँग अपेक्षा गरिरहनु भएको छ। यो अपेक्षालाई हामीले उपेक्षा गर्नु हुँदैन। लकडाउन केही खुकुलो पार्दैमा सबै घरका समस्या छु मन्तर भएर समस्याको समाधान हुने भन्ने कुरा होइन। त्यसकारण जसलाई अप्ठ्यारो परेको छ, जसलाई कठिनाइ परेको छ, उहाँहरूलाई सहयोग गरौँ, टोल छिमेकमा सोधौँ, एक परिवारले अर्को परिवारलाई सहयोगको लागि आह्वान गरौँ। तपाईँको नजिकको कोठामा बस्ने कोही हुनुहुन्छ भने उहाँहरूको अवस्था के छ बुझौँ र सहयोगको लागि भनौँ। तपाईँलाई सहयोग चाहिएको छ भने पनि बिना हिचकिचाहट उहाँहरूसँग सहयोगको अपेक्षा गरौँ, हामीसँग गरौँ। तपाईँको स्वाभिमानको सम्मान गर्दै हाम्रा सहयोगी हातहरूले तपाईँको घरसम्म तपाईँका अत्यावश्यक समस्या समाधान गर्नका निमित्त तपाईँको घरसम्म आउनुहुनेछ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर, बौद्धबाट पञ्चलाल स्याङ्बो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर पञ्चलालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार सर।
नमस्कार हजुर, पञ्चलाल स्याङ्बोजी होइन त?
नमस्कार सर, म यता बौद्धबाट सर।
नमस्कार हजुर, नमस्कार। ल भन्नुहोस् त, ल भन्नुहोस् त कृपया।
हजुर सर,
भन्नुहोस् भन्नुहोस् पञ्चलालजी।
म एउटा यसो सानो सहयोग गरौँ भनेर सर फोन गरेको।
ए हुन्छ हुन्छ, ल भन्नुहोस् त।
म यता मेरो के अरे ससुरा बाबाको चाहिँ 2 वर्षको यो हाम्रो यो गुम्बामा एउटा पूजा गर्नुपर्ने थियो, त्यसमा चाहिँ
हजुर हजुर, टेलिभिजनको आवाज सुन्नुभन्दा नि यता कुराकानी गरौँ पञ्चलालजी।
अहिले यो लकडाउनले गर्दा गर्न सकेन। त्यही भएर म सानो यहाँ हाम्रो तपाईँको प्रोग्राममा
हुन्छ हुन्छ, के सहयोग गर्न चाहनुहुन्छ पञ्चलालजी? टेलिभिजनको आवाजलाई सानो बनाइदिनु होला, हामीसँग कुराकानी गरौँ टेलिफोनमा है।
म एउटा यो नगद 5155 रुपियाँ सहयोग गर्छु सर।
5155 रुपियाँ तपाईँ सहयोग गर्न चाहनुहुन्छ हाम्रो यो अभियानलाई होइन त? हजुर पञ्चलालजी हुन्छ, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यहाँलाई।
हजुर सर,
यहाँले हाम्रो अभियानलाई गर्न चाहनुभएको सहयोगका निमित्त ससुरा बाको।
यो चाहिँ तपाईँ यहाँ सुन्नु सर, म
हजुर टेलिभिजनतिर सुन्ने उतातिर ध्यान नदिनुहोस् न तपाईँ, कृपया टेलिफोनमा कुराकानी गरौँ त।
यता मेरो मिसेस चाहिँ यता दुबईमा हुनुहुन्छ कि।
ए हजुर,
हुन्छ सर।
ल हजुर हजुर भन्नुहोस् त, भन्नुहोस् न पञ्चलालजी।
हेलो,
हजुर ल भन्नुहोस् त अब।
यो चाहिँ यो के अरे मेरो चाहिँ मिसेस उता दुबईमा हुनुहुन्छ कि सर।
हजुर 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 भन्नुहोस् न।
हेलो।
हजुर हजुर सुनिरहेका छौँ हामी, कृपया भन्नुहोस् न। हुन्छ पञ्चलालजी, हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ तपाईँलाई। रु 5155 रुपियाँ हाम्रो अभियानलाई सहयोग गर्न चाहनुभएको छ, यसका लागि हामी पञ्चलाल स्याङ्बो उहाँको श्रीमती दुबईमा हुनुहुँदो रहेछ र हामी उहाँको परिवारलाई, उहाँलाई हाम्रो अभियानलाई यहाँले दिनुभएको सहयोगका निमित्त, यो पुण्य कर्मका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, बिस्तारै अब लकडाउनको अवस्थालाई खुकुलो बनाइए पनि सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र त्यसै गरी निको भएर घर जानेहरूको सङ्ख्या बढिरहेको छ। कोरोनाबाट डराउनु पर्दैन, भय त्रास पालेर बस्नु पर्दैन, तर हामी सजग हुनुपर्छ, सावधान हुनुपर्छ। हाम्रा केही जीवनशैलीहरू परिवर्तन गर्नु आवश्यक थियो र त्यो गर्ने प्रयत्न पनि भएको देखिन्छ र हामी हाम्रा केही जीवनशैली परिवर्तन गऱ्यौँ भने कोरोना सङ्क्रमणबाट बच्न सक्छौँ। र महत्त्वपूर्ण कुरा यो अवस्थामा परिस्थिति विषम बन्दै गइरहेको परिस्थितिमा अर्काको समस्यालाई आफ्नो जस्तै ठानेर समस्या समाधान गर्ने पहलमा हामी एक अर्कोलाई सहयोग र भरथेक गर्न जुट्यौँ भने कोरोनाको सङ्क्रमण न्यूनीकरण हुँदै जानेछ, अवश्य जानेछ। त्यसै गरी हामी भित्रका समस्या, घरभित्रका समस्या, मानिसलाई परेको समस्यालाई पनि समाधान गर्नका निमित्त हामीले मानवतालाई बचाउनुपर्छ, मानवीय संवेदनशील भएर सोच्नुपर्छ, अरूको समस्यालाई आफ्नो जस्तै ठानेर समस्या समाधानको लागि जति सकिन्छ त्यति पहल गर्नुपर्छ। हामी त्यही भनिरहेका छौँ र यहाँहरू त्यही गरिरहनु भएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। थापाथलीबाट विकास कुमार, विकास कुमार थापाथलीबाट। हजुर विकासजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
नमस्कार हजुर, ल भन्नुहोस् त तपाईँको नाम विकास कुमार?
हजुर सर।
विकास कुमार पुरै नाम यही हो?
हजुर सर।
ल भन्नुहोस् त के छ यहाँको कुरा?
यहाँ बुढीको अपरेसन भएछ सर। यहाँ अपरेसन भएछ अनि त्यहाँ चाहिँ अलिअलि पैसा थियो सर, यताउता गर्दा सकिगयो होइन।
तपाईँ कहाँ, तपाईँको श्रीमती अहिले थापाथलीको प्रसुति गृह अस्पतालमा हुनुहुन्छ?
हजुर हजुर सर।
अनि भन्नुहोस् त।
अनि त्यहाँ चाहिँ अब आर्थिक भएन सर खानालाई नै, अनि औषधिहरू किन्नलाई सर।
औषधिका लागि आर्थिक अभाव भयो, तपाईँलाई खानाको लागि आर्थिक अभाव भयो, अनि त्यहाँ के छ तपाईँको श्रीमतीको अहिलेको अवस्था के छ?
अहिले त ठिकै, अहिले अलि नर्मल छ सर। अब उहाँहरू औषधि किन्न भन्नुहुन्छ अनि पैसा नभएर सर समस्या भइरहेको छ।
अहिले के, अहिले तपाईँले औषधि किन्नु भनेको र किन्न नसकेको परिस्थिति छ अहिले?
होइन, अस्ति त हिजो अस्ति किनियो सर होइन, अब फेरि भन्नुहुन्छ उहाँहरू अनि छैन सर, हामीसँग त पैसै छैन होइन। हामी तराईका मान्छे सर, बारा जिल्लाका।
ल मलाई बारा जिल्ला तपाईँको घर?
हजुर सर।
ठिक छ, तराई होस् कि पहाड, हिमाल होस् कि मध्य पहाड, जहाँ भए पनि हामी सबै मानव हौँ, सबै दाजुभाइ दिदीबहिनी हौँ।
हजुर
एकाअर्कोलाई परेको बेलामा, अप्ठ्यारोको बेलामा सहयोग गर्नुपर्छ। हेर्नुहोस्, भूकम्पको बेलामा तराईका दाजुभाइहरूले पहाडमा सहयोग गर्नुभयो।
हजुर सर।
तराईमा जब शीतलहर हुन्छ अथवा बाढी जान्छ, पहाडका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ पुग्नुहुन्छ। एकाअर्कोलाई भरथेक गर्नुपर्छ। विकासजी, तपाईँ तराईमा बसे पनि पहाडमा बसे पनि हामी सबै मानव हौँ, सबै नेपाली हौँ, एकाअर्कोलाई भरथेक गर्नुपर्छ। तपाईँलाई सहयोग जुट्छ, चिन्ता नगर्नुहोला। मलाई मोबाइल नम्बर भन्नुहोस् त कृपया विकासजी।
98085 सर।
98085।
98
हजुर हजुर, फेरि 98
256 सर।
256, 98085 98256।
हजुर सर।
अनि अहिले आर्थिक अभाव भएको छ तपाईँलाई श्रीमतीको उपचारका लागि, औषधि खरिदका लागि एउटा कुरा, अर्को तपाईँलाई खानाको लागि के छ भन्नुभएको छ त्यहाँ अहिले अवस्था के भनिदिनुहोस् त।
हजुर सर। खानाको लागि नि यहाँ सर समस्यै छ सर।
समस्यै छ भन्नाले अहिले तत्काललाई समस्या छ, खानै तपाईँले खाना अप्ठ्यारो भइरहेको छ, खाना पाउनु भएको छैन भने हामी तत्काल
सर त्यसरी त म उधारो ल्याएर बाहिरबाट खुवाउँदैछु सर।
ए तपाईँको श्रीमतीलाई उधारो ल्याएर बाहिरबाट खुवाउँदै हुनुहुन्छ?
हजुर सर।
ल हुन्छ, तपाईँका लागि अहिले हामी खानाको व्यवस्था चाहिँ तर तुरुन्तै गर्छौँ, उधारो ल्याउनु नपर्ने परिस्थिति सिर्जना गरौँ। विकास कुमारको यो समस्या समाधान गर्नका निमित्त हामी सन्दीप पराजुलीलाई कृपया टेलिफोन लगाउँ।
हजुर।
उहाँले निकै अभाव बेहोरिरहनु भएको छ, कृपया खानाको मात्रै व्यवस्था गर्न सकियो भने पनि अहिलेलाई उहाँलाई केही राहत मिल्नेछ र त्यसपछि हामी औषधिको लागि उहाँको श्रीमतीको अपरेसन भएको रहेछ, औषधिको लागि के गर्न सक्छौँ। विकास कुमार, बारा जिल्लाका विकास कुमार, उहाँले अहिले यो अप्ठ्यारो भोगिरहनु भएको छ, उहाँको अहिले समस्या समाधान गर्नको लागि केही गर्न सकिन्छ कि सन्दीपजीलाई अथवा ताराबहादुर राणाभाटलाई पनि टेलिफोन लगाउनु भएको हुन्छ। अहिले नै के गर्न सकिन्छ, तत्काल हामी के गर्न सक्छौँ, उहाँलाई सहयोग गर्ने प्रयास गरौँ। उहाँ भनिरहनु भएको छ हामी तराईको मान्छे अथवा उहाँको हुनसक्छ हामीलाई कसले सहयोग गर्छ र हामी भनिरहेका छौँ तपाईँ तराई बस्नुहोस्, पहाडमा बस्नुहोस्, हिमालमा बस्नुहोस्, अन्त्य कुनै पनि ठाउँमा बस्नुहोस्, संसारमा जुनसुकै कुनामा बसे पनि मानव र जहाँको भए पनि तपाईँका राष्ट्रियता अथवा तपाईँका नागरिकता र तपाईँको मतदाता नामावलीमा नाम छ छैन भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा हामी मानव हौँ, मानव मात्रै होइन, प्राणीका समस्या समाधान गर्नका लागि पनि के गर्न सक्छौँ। हामी सम्पूर्ण चराचर जगतका प्राणीहरूलाई परेको समस्या समाधान गर्नका निमित्त एक अर्कोलाई भएको समस्यालाई आफ्नो जस्तै ठानेर समस्या समाधान गरौँ भन्ने हाम्रो यो अभियान हो र यतिखेर लागिरहनु भएको छ, हाम्रो अभियानमा जोडिरहनु भएको छ। विकासजीको यो समस्या, खानाको समस्या, उधारो ल्याएर खाइरहनु भएको रहेछ, उहाँलाई अप्ठ्यारो पर्न सक्छ। अहिले तत्काल केही गर्न सकिन्छ भने ताराबहादुर राणाबाट अथवा सन्दीप पराजुली कसैलाई टेलिफोन लगाउँ, यो समस्या समाधान गरौँ। हामी यो प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कभर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ। यतिखेर थुप्रै ठाउँबाट हामीलाई औषधिका समस्या समाधान गर्नका निमित्त र अस्पताल जान नसकेका बिरामीहरूले हामीलाई सम्पर्क गरिरहनु भएको छ र हामीले ती सबै ठाउँको समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर तत्काल अस्पताल लानुपर्ने ठाउँमा अस्पताल लगिरहेका छौँ र उपचारका लागि ताराबहादुर राणाभाट, त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका संस्थापक अध्यक्ष सन्दीप पराजुली, लक्ष्मी महतहरू अहिले लागिरहनु भएको छ। सन्दीप पराजुली यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर सन्दीपजी नमस्कार।
नमस्ते सुशीलजी।
नमस्कार, कार्यक्रममा स्वागत छ। अहिले कहाँ हुनुहुन्छ तपाईँ?
सुशीलजी, अहिले म जोरपाटीको नेपाल अर्थोपेडिक हस्पिटलमा बसिरहेको छु।
है, ताराबहादुर राणाबाट पनि त्यहीँ हुनुहुन्छ।
हजुर, यतै हुनुहुन्छ।
ल, त्यहाँ चाहिँ के छ समीक्षा दुलालको अहिलेको स्थिति?
हजुर सर, हामी अहिले डिस्चार्ज गरेर उहाँलाई बाहिर निकाल्दैछौँ।
हजुर,
अहिले म एकछिनपछि हजुरलाई म लाइभ गरेर यहाँबाट देखाउने कोसिस गरिरहेको छु।
ल, हामी प्रत्यक्ष पनि जोडिन्छौँ। अनि उहाँको के छ अहिलेको खर्चको अवस्था के भयो त्यहाँ?
सुशील सर, उहाँलाई हामीले 77 महिना 3 महिना 2 गते चाहिँ उहाँलाई पैसा नभएर उहाँलाई यहाँबाट के भन्छ नि पैसा नभएर उहाँहरू यहाँबाट डिस्चार्ज गरेर बाहिर निस्किनु भएको थियो भने सोही दिन खबर पाएर हामी चाहिँ पुनः यहाँ आएर उहाँलाई फेरि भर्ना गरेर 3 गते उहाँको अपरेसन गरियो र आज 5 गते उहाँलाई चाहिँ अपरेसन गरिसकेपछि डाक्टरहरूले अब घरमै गएर रेस्ट गर्नु भनेर उहाँलाई चाहिँ आज डिस्चार्ज गरिएको छ भने यसमा चाहिँ आज उहाँको खर्चमा टोटल हस्पिटलमा सबै गरेर 75,000 रुपियाँ चाहिँ खर्च भएको रहेछ र त्यसमा चाहिँ 10,000 रुपियाँ भूमिराज राई र परि राईले युएसबाट सहयोग गर्नुभएको थियो भने परिवारले गरेको थियो भने 8,500 लायन्स क्लब अफ काठमाडौँ गुलमोहरले यसमा चाहिँ सहयोग गरेको छ भने 5,000 रुपियाँ आर्थिक सहयोग उहाँको नामबाट आइराखेको थियो भने त्यसबाट नै हामीले उहाँलाई सहयोग गऱ्यौँ र बाँकी रहेको 24-25 हजार रुपियाँ हस्पिटलले पछि तपाईँहरूले तिर्ने गरेर उहाँलाई चाहिँ अहिले डिस्चार्ज गरिएको छ।
ल हुन्छ, हामी उहाँसँग पनि जोडेर कुराकानी गरौँला, स्वास्थ्य स्थिति बुझौँला। अहिले चाहिँ मैले तपाईँलाई टेलिफोन गरेको चाहिँ थापाथली प्रसुति गृह अस्पतालमा विकास कुमार हुनुहुन्छ, उहाँको श्रीमतीको अपरेसन भएको रहेछ अनि अहिले खानेकुराको पनि अभाव भएर नजिकको कुनै पसलबाट उधारो ल्याएर खाइरहनु भएको रहेछ अनि औषधि खरिदमा पनि आर्थिक अभाव भएको छ भन्ने कुरा गर्नुभएको छ। ताराजी पनि त्यहीँ हुनुहुन्छ होला। तपाईँहरू समीक्षा दुलाललाई घर पठाइसकेपछि कृपया थापाथली प्रसुति गृह अस्पताल आउनुपर्ने भयो विकास कुमारलाई सहयोग गर्नको निमित्त।
हुन्छ सर।
टेलिफोन नम्बर टिप्नुहोस् त सन्दीपजी।
विकास के भन्नुभयो?
विकास कुमार, बारा जिल्लाको हुनुहुन्छ विकास कुमार।
हजुर, उहाँको नम्बर के छ सर?
98 085
98 085
98 256,
98 256।
98 085 98 256, विकास कुमार।
हस्, हुन्छ सर।
अब खाना, उहाँले खाना खानको अभाव रहेछ होइन, उहाँको श्रीमती जो अहिले उपचार गराइरहनु भएको छ उहाँलाई पनि उधारोमा ल्याएर खुवाइरहनु भएको रहेछ।
पशु
त्यहाँ समस्या हुनसक्छ, कुनै पनि बेला पसलेले पैसा अब म दिन्न पनि भनिदिन सक्छ। त्यसकारण अहिले यो समस्या समाधान गरिहालौँ र आर्थिक अभाव औषधि खरिदका निमित्त भन्नुभएको छ, यो चाहिँ बुझेर के गर्न सक्छौँ हामी, अहिले उपचार भइरहेको छ, के गर्न सक्छौँ त्यो चाहिँ बुझ्नु होला है त। सन्दीपजी, ताराजीलाई पनि यही भनिदिनु होला।
हुन्छ सुशीलजी, अब हामी उहाँलाई यहाँबाट बिदाबादी गरेर हामी तर पशु गृहतिर लाग्छौँ यहाँबाट।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ सन्दीपजी, धेरै धेरै धन्यवाद छ, धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हुन्छ, हस् हस्, हजुरलाई पनि धेरै धन्यवाद।
यतिखेर विकास कुमार, विकासजी, र तपाईँको अहिले समस्या समाधान गर्नको लागि खानाको अभाव, उधारो ल्याइरहनु भन्नुभएको छ, उधारो कति भएको रहेछ, हाम्रा त्यहाँ मित्रहरू आउनुहुनेछ, सहयोगी हातहरू, र तपाईँको त्यहाँ अहिलेको अवस्था बुझेर सहयोग गर्नुहुनेछ है त।
हजुर सर।
र अनि औषधि किन्नको लागि के छ त्यो परिस्थिति बुझ्नुहुनेछ।
हजुर सर।
मैले तपाईँको telephone number Sandeep Parajuli, Lions Club of Kathmandu गुलमोहरका सन्दीप पराजुलीले तपाईँलाई टेलिफोन गर्नुहुन्छ। विकासजी, चिन्ता नगर्नुहोला है।
हजुर सर। हजुर सर, धन्यवाद सर।
यो नसोच्नुहोला कि हामी तराईवासी हामीलाई कसले सहयोग गर्छ भन्ने खालको तपाईँको अलिकता मैले त्यो महसुस गरेँ, त्यस्तो होइन। हामी तराईमा बसौँ, पहाडमा बसौँ, हिमालमा बसौँ, हामी जेसुकै तराईमा लगाउने लुगा लगाउँ, पहाडमा लगाउने पोसाक लगाउँ अथवा हिमालमा लगाउने बक्खु लगाउँ, हामी सबै मानव हौँ, त्यसमाथि हामी सबै नेपाली हौँ।
हजुर
एकार्कोलाई परेको समस्या आफ्नो जस्तै ठानेर संवेदनशील भएर मानवताको हिसाबले सहयोग गर्नुपर्छ। विकासजी, त्यस्तो नठान्नु होला।
हजुर सर,
म पहाडमा छु, म मधेसको मान्छे हुँ, मलाई कसले सहयोग गर्छ त्यो नठानौँ। हामी मधेसमा छौँ अथवा पहाडका व्यक्ति हौँ, हामीलाई कसले सहयोग गर्छ त्यो नठानौँ। हामी सबै नेपाली हौँ विकासजी, सबैले एकार्कोलाई सहयोग गर्छौँ।
हजुर
सबै हामी दाजुभाइ दिदीबहिनी सबै पहिला त हामी मानव हौँ, त्यसपछि हामी नेपाली हौँ, त्यसपछि हामी कोही मधेसमा बस्छौँ होला, कोही पहाडमा, कोही हिमालमा, कोही कहाँ बस्छौँ, कोही देशमा, कोही विदेशमा, सबै मानव भएको कारणले त्यस्तो महसुस नगर्नुहोस् विकासजी।
हजुर सर, हजुर
तपाईँलाई सहयोग गर्नको निमित्त अहिले नै आउनुहुनेछ हाम्रा सहयोगी हातहरू त्यहाँ, है त।
हजुर सर, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद। थापाथली प्रसुति गृह अस्पतालमा विकास कुमार हुनुहुन्छ यतिखेर, बारा जिल्लाको हुनुहुँदो रहेछ। उहाँको श्रीमतीको अपरेसन भएको छ, आर्थिक अभाव भएको कुरा गर्नुभएको छ, औषधि खरिदको लागि पैसा छैन, त्यसै गरी अहिले खानाको लागि पनि उधारो ल्याएर खुवाइरहनु भएको रहेछ बिरामीलाई। तत्काल समस्या समाधान गर्नका लागि सन्दीप पराजुली र ताराबहादुर राणाबाट उहाँ पुग्नुहुनेछ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अगन्दर सापकोटा ललितपुरबाट हुनुहुन्छ। अगन्दर सापकोटा ललितपुरबाट। हजुर अगन्दरजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
नमस्कार सुशील सर।
नमस्कार हजुर, ल के छ यहाँको कुरा, के छ हालखबर?
ठिक छ हालखबर। अब यो हजुरहरूको यो पुण्यको काममा अलिकति सहयोग गरौँ भनेर इच्छा भएर हो।
ए हजुर हजुर, ठिक छ ठिक छ, धन्यवाद छ, स्वागत छ। ल भन्नुहोस् त के छ यहाँको कुरा?
अनि मैले चाहिँ अलिकति क्यास दिने विचार गरेको थिएँ।
हजुर
अनि अघि फोन गर्ने उहाँले चाहिँ साथीले मलाई चाहिँ के भन्नुभयो भने तपाईँहरूले अन्नहरू दिनुहोस् न किनेर, चामलहरू चिउराहरू भन्नुभयो कि।
हुन्छ हुन्छ, तपाईँलाई जे सजिलो हुन्छ। अब हामी चाहिँ खाद्यान्न सहयोग गरिरहेका छौँ थुप्रै निभेको चुलो बाल्ने प्रयासमा, होइन? तपाईँलाई अब जे सजिलो हुन्छ खाद्यान्न दिँदा पनि राम्रो हुन्छ अगन्दरजी, सबैभन्दा राम्रो त त्यही हो।
हजुर हजुर,
तपाईँले दिनुभएको खाद्यान्न छिटोभन्दा छिटो पुग्नेछ, फेरि खरिद गरिरहनु पर्दैन हाम्रा सहयोगी हातहरूलाई, त्यो हिसाबले भन्नुभयो होला हाम्रा सहयोगी मित्रहरूले। ठिकै छ,
ठिक छ। खाद्यान्न भन्ने म खाद्यान्नै गरिदिउँला। अब कति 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 के के किन्ने, चामल मात्रै किन्ने कि अथवा त्यसमा दालहरू मिसाइदिउँ कि त्यो भन्नु होला।
तपाईँकै इच्छा, तपाईँलाई के के दिन मन लाग्छ त्यो दिन सक्नुहुन्छ। हाम्रो चाहिँ चामल, त्यसपछि दाल, त्यसपछि तेल, अनि त्यसपछि केही तरकारीहरू हामीले निभेको चुलोसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। अब तपाईँलाई जे दिन इच्छा लाग्छ।
हजुर हजुर, ए हुन्छ हुन्छ। त्यसो भने त अब यो जुन आवश्यक सामग्रीहरू मेन मेन कुरो अब चामल, दाल, तेल, चिउरा यस्तो के के हुन्छ, म 20,000को चाहिँ म जम्मा गरेर राखिदिन्छु।
हजुर,
कहिले पठाइदिनुहुन्छ सर?
हाम्रा सहयोगी हातहरू तपाईँलाई भोलि टेलिफोन गरेर आउनुहुन्छ नि त अगन्दरजी, हुन्न? 20,000 बराबरको खाद्यान्न सहयोग गर्न चाहनुहुन्छ तपाईँ, होइन त?
हजुर हजुर,
हुन्छ, हाम्रा सहयोगी हातहरू भोलि तपाईँलाई टेलिफोन गर्नुहुनेछ र तपाईँसँग समन्वय गर्नुहुनेछ, अनि तपाईँले त्यही गरिदिनु होला नि त, हुन्न?
ए हुन्छ हुन्छ सर, हुन्छ। हस् हस्, धन्यवाद सर।
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ, हार्दिक धन्यवाद छ। अगन्दर सापकोटा ललितपुरबाट उहाँले रु 20,000 बराबरको खाद्यान्न सहयोग गर्न चाहनुभएको छ। यहाँहरूले दिनुभएको सबै सहयोग स्वीकार्य छ, सबै माया स्वीकार्य छ। माया गर्ने मात्रै होइन, जसले आक्रोश पोखिरहनु भएको थियो हिजो र पोख्नुहुन्छ पटक बेला बेलामा, उहाँहरूका माया स्नेह सबै कुरा हामीलाई स्वीकार्य छ। तपाईँले रकम दिनुहुन्छ भने हाम्रा सहयोगी हातहरूले त्यो रकम बराबरको खाद्यान्न किन्नुहुन्छ, पुर्याउनुहुन्छ। त्यसै गरी तपाईँले खाद्यान्न नै किनेर दिनुहुन्छ भने झनै राम्रो भइहाल्यो। निभेको चुलो बाल्नको लागि त्यो खाद्यान्नको सदुपयोग भइरहेको छ। हामी अगन्दर सापकोटालाई उहाँले गर्नुभएको सहयोगका निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। यसभन्दा अगाडि हामी हाम्रा सहयोगी हातहरूले अहिले यतिखेर विशेष गरी पछिल्लो समय औषधिका समस्या समाधान गर्नका निमित्त कुदिरहनु भएको छ र धेरै व्यक्तिहरू यस्तो अवस्थामा हुनुहुन्छ जसले आकस्मिक सेवा लिनुपर्छ अस्पतालबाट, तर पनि अस्पताल जान पाइरहनु भएको छैन। यो अवस्थामा कृपया त्यस्तो अवस्थामा हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्। हाम्रा सहयोगी हातहरूले कुनै पनि हालतमा यी समस्या समाधान गर्नका लागि उहाँहरू काम गरिरहनु भएको छ, पहल गरिरहनु भएको छ र तपाईँका समस्या जुन वास्तविक छन्, गम्भीर छन्, संवेदनशील छन् भने ती समस्यालाई समस्याकै रूपमा हामी राख्ने छैनौँ। हरेक समस्याको समाधान हुन्छ र समाधानका निमित्त हामी काम गरिरहेका छौँ, खबर कर्म गरिरहेका छौँ। हाम्रा सहयोगी हातहरू यहाँहरूको घर घरमा आइरहनु भएको छ। कोरोना कभर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
कोरोनाका एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा। आदरणीय दर्शकवृन्द, हिजो हामीलाई साँझ 8 देखि 10 बजेसम्मको कार्यक्रममा छाया कार्कीले बनेपा 3 दोबाटोबाट हामीलाई टेलिफोन गर्नुभएको थियो र उहाँको समस्या, उहाँ 5 महिनाको गर्भवती हुनुहुँदो रहेछ अनि उहाँको श्रीमान अहिले सम्पर्कविहीन हुनुहुन्छ। उहाँको घरमा खाद्यान्न सकिएको छ, ग्यास सकिएको छ, उहाँलाई उपचारको अभाव रहेको र तत्काल चेक जाँचको लागि अस्पताल ल्याउनु पर्ने कुरा उहाँले गर्नुभएको थियो। हामीले आज बिहानै हाम्रा सहयोगी हात लक्ष्मी महत पुग्नुभयो र छाया कार्कीलाई बनेपाको धुलीखेल अस्पतालमा ल्याएर उहाँको सबै चेक जाँच भएको छ, अल्ट्रासाउन्ड भएको छ, उहाँको गर्भमा रहेको बच्चा सकुशल रहेको, सबै ठिक रहेको र उहाँलाई केही स्वास्थ्य सम्बन्धी समस्या देखिएका कारणले अहिले उहाँलाई डाक्टरको सल्लाह अनुसार औषधि दिएको र लक्ष्मी महतले आज बिहानबाट अघि मध्याह्नसम्म अस्पतालमै रहेर उहाँको उपचार गराइरहेको मलाई उहाँले खबर गर्नुभएको थियो र छाया कार्कीका यी सम्पूर्ण समस्या हाम्रा सहयोगी हातहरू गएर समाधान गर्नुभएको छ। त्यसै गरी कृष्ण प्रणामी समाजका व्यक्तिहरूले उहाँहरूले लगेर सहयोगी हातहरूले उहाँको घरमा खाद्यान्न पुर्याइसक्नु भएको छ। त्यसकारण गर्भवतीलाई चाहिने पौष्टिक आहार र उहाँको परिवारसँग अथवा श्रीमान कहाँ हुनुहुन्छ भनेर उहाँलाई जानकारी गराउने काममा पनि हाम्रा सहयोगी हातहरूले छाया कार्कीलाई सहयोग गर्नुभएको छ र छाया कार्कीको यतिखेर सम्पूर्ण चेक जाँच भइसकेको अवस्था छ। उहाँको स्वास्थ्य ठिक छ, सबै ठिक छ र केही सामान्य औषधिको लागि चाहिँ डाक्टरले रिफर गरे अनुसारको औषधि उहाँले लिन थाल्नु भएको छ र छाया कार्की उहाँको सबै समस्या समाधान गर्नका निमित्त लक्ष्मी महत, त्यसै गरी ताराबहादुर राणाभाट पनि पुग्नुभएको छ, कृष्ण प्रणामी समाजका व्यक्तिहरू र सबैले उहाँहरूलाई सहयोग गरेर समस्या समाधान गरिसक्नु भएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखराबाट, देवी पौडेल पोखराबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर देवीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
नमस्कार सर।
नमस्कार हजुर, भन्नुहोस् त के छ यहाँको कुरा देवीजी?
मेरो के अरे बाबुलाई सर लिटो र दुध सिद्धिएछ, अरू त केही समस्या होइन, त्यति नै हो।
पोखराको कुन ठाउँमा हुनुहुन्छ?
पोखरा शान्तिपाटन के अरे चोक।
शान्तिपाटन चोक।
हजुर, अलिक माथिपट्टि हो क्या, शान्तिपाटन चोकमा आसी।
तपाईँ कति वर्षको बाबु भन्नुभयो?
बाबु 6 महिनाको लागेको छ होला।
6 महिनाको बाबु। अनि घरमा को हुनुहुन्छ?
हजुर, घर त के अरे बुढा हुनुहुन्छ, अब छोरी म छौँ।
लिटोको पिठो सक्यो भन्नुभयो?
लिटो र ल्याक्टोजन दुध खुवाउने गरेको थिएँ, दुधै नआएर पहिला पनि। अब फोन किनेर हजुर मैले नानी भएको हो।
आमाको दुध खुवाउनुहोस् न, ल्याक्टोजन खुवाउनुभन्दा त।
अनि आउँदै आउनु सर, पहिला नानीको पाला नि आएको होइन, अहिले पनि आएन।
आमाको दुध आएन है, के खुवाउनै पर्यो। लिटोको पिठो कहिलेदेखि सक्यो?
अब अलिकति छ सर, थोरै छ।
आज बेलुकालाई पुग्छै पुग्दैन, तर अहिले पठाउनु पर्यो।
होइन, आज बेलुका पुग्छ।
आज बेलुकालाई पुग्छ।
हजुर,
अनि 6 महिनाको सानो बाबुलाई लिटोको पिठो र अनि तपाईँले भनेको ल्याक्टोजन दुध, अरू
अरू त त्यति नै हो सर। अब सबै कुरा समस्या त अब हुन्छ, अब त्यो भएर नै अब कति नै भन्ने हो र यहाँ अब पैसा यताउति केही छैन, नानीलाई खाजा दिने
होइन भएको खाद्यान्न अथवा अन्य अत्यावश्यक समस्या चाहिँ जम्मै भन्ने हो। अहिले समाधान नगरी पनि नहुने भने चाहिँ त्यो नगरी नहुने चाहिँ सबै भन्नुहोस्, अहिले समाधान नगरी पनि हुने चाहिँ नभन्नुहोस् ल।
होइन, खाजा होइन,
समस्या अहिलेको भन्नुहोस् त।
अरू त केही नानीलाई खाजा साजा खाने बिस्कुट सिस्कुट दिने, खाजा दिने केही पैसा पनि छैन क्या सर। अब अरू त त्यस्तै हो, अब रासन सासन त बरु छ यताउति, आफ्नो दिदीबहिनीहरूले पनि यताउति गरे, अब त्यो त छ सर। अब त्यति नै हो।
ल तपाईँको नानी भने कति वर्षको?
नानी त 12 वर्षको छ सर।
12 वर्षकोलाई दाल भात तरकारी खान सिकाउनुहोस् न, त्यही खानुहुन्छ है।
खान्छ खाना त।
हो, बुझ्ने भइसक्यो। अब धेरै कुरा सिकाउने बेला पनि हो। हेर्नुहोस् है, यतिखेर तपाईँको आफ्नो नानी बाबुलाई दुःख भने के हो, समाजमा एकाअर्कालाई सहयोग गर्नु भनेको के हो, यो सबै कुरा बुझाउने बेला हो यतिखेर है। जीवन धान्नको लागि खानुपर्छ यतिखेर। तपाईँको नानीले अहिले अब अन्य कुराहरू खान खोज्नु होला, अत्यावश्यक कुरा चाहिँ खुवाउनुहोस्, पौष्टिक आहार खुवाउनुपर्छ नानीहरूलाई, साना बाबु बाबी नानीहरूलाई खुवाउनुहोस्, अन्य कुरा खुवाउनुहोस्। म चुइगम खान्छु, म चक्लेट खान्छु, म चाउचाउ खान्छु भन्न थाल्यो भने अहिले तिमीभन्दा पनि भोकैरहेका व्यक्तिहरू छन्, बरु तिमीले चुइगम खाने पैसा अरूलाई सहयोग गर नानी भनेर सिकाउनुपर्छ है देवीजी।
हजुर हजुर हजुर।
के चित्त बुझेन तपाईँको बुवा नानी बाबुलाई यसो भने भनेर?
होइन है, किन चित्त नबुझ्ने र मैले नानीलाई त्यस्तो खाना दिनु कति बिरामी हुन्थ्यो सर। अहिले अब यो लकडाउन भएपछि खासै अब त्यस्तो केही खान पाइएको पनि छैन।
होइन, फलफुल खुवाउनुहोस् है, दुध खुवाउनुहोस् होइन, अनि अरू पौष्टिक कुराहरू चाहिँ खुवाउनुपर्छ, नानी बाबुलाई खुवाउनुहोस्। तर उहाँहरू रुचिको लागि अथवा रमाइलोको लागि खाने कुराहरू चाहिँ अहिले खाने समय होइन, अर्कोलाई सहयोग गर्नुपर्छ भन्नुहोस् देवीजी है।
हजुर,
ल हुन्छ, तपाईँको 6 महिनाको बाबुको लागि लिटोको पिठो र दुध आइपुग्छ, चिन्ता नगर्नुहोला है त।
हुन्छ हुन्छ सर, हस् सर, हस् सर, हस्।
हस् हस्, धेरै धेरै धन्यवाद छ। पोखरा शान्तिपाटन चोकबाट 6 महिनाको बाबु, 6 महिनाको बाबुलाई लिटोको पिठो छैन, दुध आउँदैन आमाको, त्यस कारण अर्को वैकल्पिक दुध खुवाउनु परेको छ। हामी उहाँलाई सहयोग गर्छौँ। देवी पौडेलको घरमा आजलाई छ भन्नुभएको छ, हामी भोलिसम्म 6 महिनाको बाबुको लागि लिटोको पिठो र दुध पुर्याउनेछौँ। दर्शकवृन्द, यतिखेर अर्को कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लुबुबाट नारायण घिमिरे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार नारायणजी, ल भन्नुहोस् त।
ए हजुर, मैले हजुरहरूको यो अभियानमा अलिकति सानो सहयोग मिसाउँ कि भनेर हजुर।
हजुर, ए हुन्छ हुन्छ, धन्यवाद छ यहाँलाई, स्वागत छ। ल भन्नुहोस् त, के सहयोग गर्न चाहनुहुन्छ?
मैले पितृहरूको नाममा चाहिँ 11,000 बराबरको खाद्यान्न सहयोग गर्ने सोचमा हजुर।
11,000 बराबरको खाद्यान्न।
हजुर
हुन्छ नारायणजी, पितृहरूको स्मृतिमा भन्नुभयो, यहाँले हाम्रो अभियानलाई सहयोग गर्न चाहनुभएको छ, हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ
हजुर हजुर, हुन्छ हजुर, हुन्छ
है, पितृको स्मृतिमा, होइन त?
हजुर हजुर।
हजुर हुन्छ, पितृको नाम लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ।
अब विशेष गरी आमा तालामाई घिमिरे राखौँ, अरू हजुरबा हजुरआमाको अलिक कन्फ्युज हो।
हुन्छ हुन्छ, पितृ भनेपछि नामले मात्रै सम्बोधन हुने होइन, सम्झना नै महत्त्वपूर्ण कुरो हो।
हजुर हजुर, अब घिमिरे परिवारका पितृ भनेपछि त सबै पर्यो नि।
हो सकियो, सबै पर्नुभयो, सबै पर्नुभयो। हुन्छ, एकदम धन्यवाद भन्न चाहन्छौँ नारायणजी। हामी यहाँलाई हाम्रा सहयोगी हातहरूले यहाँलाई समन्वय गर्नुहुनेछ र रु 11,000 बराबरको खाद्यान्न दिनुभएको खाद्यान्न उहाँहरूले निभेको चुलो बाल्नको लागि सदुपयोग गर्नुहुनेछ है त।
हस् हजुर, हस् सर, नमस्कार।
हस् हुन्छ हजुर, हुन्छ, नमस्कार। ल नमस्कार। नारायण घिमिरे लुबुबाट रु 11,000 बराबरको खाद्यान्न उहाँले सहयोग गर्न चाहनुभएको छ। हाम्रो यो अभियानलाई हामी उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरू सहयोगी मनहरू, सहयोगी हातहरूले गर्दा नै यतिखेर निभेको चुलो बलिरहेको छ र दुःख कष्ट पीडा दर्दमा पर्नुभएका जो हुनुहुन्छ हामीसँग सहयोगको अपेक्षा गरिरहनु भएको छ, उहाँको समस्या समाधान गर्नका लागि हामी समस्या समाधान गर्नका लागि सहयोगी मन, सहयोगी हात सबै मिलेर पहल गरिरहेका छौँ। यतिखेर भक्तपुरबाट विनिसा बस्नेत टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर विनिसाजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
नमस्कार विनिसाजी नमस्कार। ल भन्नुहोस् त के छ यहाँको कुरा?
मेरो हेर्नु न सर, ग्यास पनि छैन, खाना पनि छैन, छोरी डायलिसिस गरिरहेको छ, अनि औषधि खर्च पनि छैन। म त सानो नाङ्ले पसल राखेको थिएँ व्यापार सेपार गर्नलाई, यसो खरबुजा मेवा काटेर, अहिले त्यो पनि छैन। मेरो त एकदम नै हालत भएको छ।
ग्यास छैन, खाद्यान्न छैन, अनि कति वर्षको छोरीको तपाईँको मृगौलाको डायलिसिस गरिराखे?
हजुर हजुर।
कति वर्षको?
नानी 16 वर्षको, यहाँ बसेको भयो हामी 5 वर्ष।
होइन, तपाईँको 16 वर्षको छोरीको मृगौलाको डायलिसिस गरिरहनु भएको छ, औषधि उपचारको लागि आर्थिक अभाव भयो भन्नुभयो।
हजुर, ग्यास पनि छैन, खाना पनि छैन, अनि नानीको औषधिलाई खर्च पनि छैन सर। यसो व्यापार सेपार गरेर काम गर्ने गरेको थिएँ, त्यो पनि छैन। मलाई साह्रै आपत परिछ।
ल अहिले चाहिँ के छ त? ग्यास खाद्यान्नको कुरा कहिलेदेखि सकियो? अहिले साँझ खानेकुरा छ कि छैन? बिहान खानुभयो कि खानु भएन?
बिहान त खाएको सर, भोलि बिहानलाई अलिकति छ, अनि भोलि बेलुकाबाट चाहिँ छैन, भोलि बिहानसम्म चाहिँ छ।
अनि ग्यास नि, ग्यास
ग्यास पनि सिद्धिन लागेछ, ग्यास पनि 1 महिना भयो लिएर आएको, अब त्यस्तै 10-8 दिनलाई पुग्छ होला।
ए ठिकै रहेछ त, अहिले हतार गर्नुपर्ने रहेनछ, भोलि ल्यायो हुने रहेछ, नत्र म तपाईँ ग्यास नि छैन खाद्यान्न नि छैन भनेपछि त अहिले नै पुर्याउनु पर्यो भनेर कृष्ण प्रणामी समाजका इच्छारामजीलाई टेलिफोन लाउनलाई खोजिराखे रहेछ त सबै कुरा। अनि किन आत्तिनु भएको छ?
हजुर हेर्नु न, अनि म त अनि आपत परिसक्यो, अनि आफूसँग नि पैसा छैन सर, औषधि खाना पनि, अनि भोलि अब केही पऱ्यो भने बिरामी छोरीलाई खुवाउन सकिन्न, अनि त्यही भएर नि सर।
ल तपाईँको घरमा अरू को को हुनुहुन्छ?
अरू त मेरो श्रीमान भूकम्पमा पर अपाङ्ग हुनुहुन्छ, गाउँमै हुनुहुन्छ। मेरो छोरो छोरी गाउँमै, सास ससुरा गाउँमै, बिरामी नानी र म चाहिँ यहाँ भक्तपुरमा बसेको।
ए उपचारका लागि ल्याउनु भएको यता?
हजुर।
हुन्छ हुन्छ, ल चिन्ता नगर्नुहोस् विनिसाजी, तपाईँको छोरीको मृगौलाको डायलिसिस गर्दा यो त निःशुल्क छ नि होइन?
डायलिसिस त निःशुल्क छ सर, औषधि खर्च, अब खाने रासनहरू सबै, अब नियमित खाने औषधिहरू सबै आफ्नै हो।
ल हामी के गर्न सक्छौँ, कति सहयोग गर्न सक्छौँ, सहयोग गर्नेछौँ विनिसाजी। तपाईँलाई हाम्रा सहयोगी हातहरू आउनुहुनेछ र सहयोग गर्नुहुनेछ हाम्रा सहयोगी हातहरूले। चिन्ता नगर्नुहोला, तपाईँको घरमा खाद्यान्न, ग्यास र तपाईँको छोरीको मृगौलाको उपचारका लागि डायलिसिसका निमित्त गर्नुपर्ने सहयोगको लागि हामी सकेको सहयोग गर्नेछौँ, चिन्ता नगर्नुहोस् है त।
हस् सर।
है। हस्, भक्तपुरबाट विनिशा बस्नेत, उहाँको घरमा खाद्यान्न ग्यास सकिएको छैन, सकिँदैछ र छोरीको मृगौलाको डायलिसिसको उपचारका निमित्त चाहिने केही खर्चको अपेक्षा गर्नुभएको छ। हाम्रा सहयोगी हातहरूले सकेको हामी सहयोग गर्नेछौँ, किनभने तपाईँलाई परेको यो अप्ठ्यारो, जुन अप्ठ्यारो तपाईँ कुनै पनि हालतमा आफै सम्बोधन गर्न सक्नुहुन्न, त्यस्ता खालका समस्या मात्रै सम्बोधन गर्ने पहल हामी गरिरहेका छौँ। तर तपाईँ आफै समस्याको समाधान गर्न सक्नुहुन्छ भने हामीलाई अपेक्षा नगर्नुहोला, अथवा तपाईँले तपाईँका समस्या समाधान गर्न सक्नु भएन भने मात्रै हामीसँग अपेक्षा गर्दाखेरि उचित हुन्छ जस्तो हामीलाई लाग्छ। किनभने धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ सामान्य सामान्य रकम नहुँदाखेरि दैनिक खाइरहेको अत्यावश्यक औषधि पनि खान पाइरहनु भएको छैन। उदाहरणका लागि रक्तचापको केही सयका तपाईँको औषधिको अभावका कारणले गर्दा उहाँको स्वास्थ्यमा निकै जोखिम परिरहेको हुनसक्छ। त्यसैगरी मधुमेह रोगका केही सयका औषधि खान नपाउँदा तपाईँको स्वास्थ्यमा निकै गम्भीर असर परिरहेको अवस्था हुनसक्छ। त्यसकारण हामी त्यस्ता गम्भीर बिरामीहरू जसलाई चाहिँ निकै अहिले अत्यावश्यक औषधि उपचार चाहिएको छ, उहाँहरूलाई मात्रै हामी सहयोग गर्ने यो अभियानमा जोडिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। काभ्रेबाट बसन्त कुमार तामाङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। काभ्रेबाट बसन्त कुमार तामाङ। बसन्तजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद सर।
नमस्कार, ल भन्नुहोस् त यहाँको कुरा के छ?
मैले चाहिँ अहिले मेरो जुन श्रीमती चाहिँ विगत 18 महिनादेखि चाहिँ ब्लड क्यान्सरमा पीडित हुनुहुन्छ। हजुर अहिले चाहिँ हाम्रो जुन अब भएको पैसा पनि सकिया छैन। हजुर अहिले चाहिँ महिना पछि चाहिँ ब्लड हालिरहनु पर्छ सर, अनि फेरि दबाई नै त्यति नै जान्छ। अहिले चाहिँ हामीले धेरै समस्या भएको छ। अहिले हामीलाई कुनै पनि इन्कम आउने छैन हजुर, त्यही भएर मैले कुनै सहयोगको अपेक्षा गरेको र फोन गरेको हजुर।
बसन्तजी तपाईँ कहाँ हुनुहुन्छ अहिले? काभ्रे हुनुहुन्छ? श्रीमतीको उपचार कहाँ गराइरहनु भएको छ
मैले यो बानेश्वर सिभिल हस्पिटलमा हजुर।
अहिले? बानेश्वरमै हुनुहुन्छ?
अहिले घरमा छु हजुर। यो अब म यो 10 गते आउँदैछु हजुर। यो जुन साउनको
अनि तपाईँको श्रीमती कहाँ अहिले अस्पतालमै हुनुहुन्छ?
हजुर छैन हजुर, अहिले म गाउँमै छु हजुर।
श्रीमती पनि गाउँमै हुनुहुन्छ?
हजुर हजुर।
नाम भन्नुहोस् त उहाँको।
अनिता तामाङ हजुर।
अनिता तामाङ। ल तपाईँलाई अब सिभिल अस्पतालमा उपचार गराइरहनु परेको छ अहिले, अनि के आर्थिक अभाव भयो भन्नुभयो होइन?
हजुर हजुर सर।
अनि कहिले आउनुहुन्छ त काठमाडौँ?
अब म यो साउनको 5 गते या 6 गते 10 गतेभित्रमा आउँछु सर।
साउनको? ल मलाई टेलिफोन नम्बर भन्नुहोस् त।
हजुर। मेरो 98 40
हजुर
अनि 29
हजुर,
98
98
अनि 02।
98 40 29 98 02 होइन त?
हजुर अर्को पनि टिप्नुहोस् त हजुर।
यो भयो। अर्को किन यो उठाउनुहुन्न तपाईँले?
होइन त्यो कहिलेकाहीँ त्यो मोबाइल बिग्रेको हुन्छ त्यही भएर हजुर।
ल भन्नुहोस् त, भन्नुहोस्। तपाईँलाई सार्वजनिक रूपमा हामी आह्वान गर्छौँ, तपाईँले कसैले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ यही टेलिफोन यसमा टेलिफोन गरेर। ल भन्नुहोस् त।
98 41
हजुर
61
हजुर
71
हजुर,
08।
98 41 61 71 08 भन्नुभयो होइन त? ल हुन्छ बसन्तजी, हामी सार्वजनिक रूपमा पनि आह्वान गर्छौँ र हाम्रा सहयोगी हातहरूले पनि तपाईँलाई सहयोग गर्ने प्रयास गर्नुहुनेछ।
हजुर हजुर।
यहाँलाई धन्यवाद छ है त।
हस् सर, धन्यवाद।
हुन्छ हुन्छ। काभ्रेबाट बसन्त कुमार तामाङको श्रीमती अनिता तामाङ, उहाँलाई रक्त क्यान्सर भएको छ, बानेश्वरको सिभिल अस्पतालमा उपचार गराइरहनु भएको छ, आर्थिक अभाव छ, त्यसकारण तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने काभ्रे निवासी 98 40 29 98 02 मा टेलिफोन गर्नुहोस् बसन्त कुमार तामाङलाई। त्यसै गरी 98 41 61 71 08 मा पनि टेलिफोन गरेर उहाँहरूलाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने कृपया टेलिफोन गर्नुहोस्। र अहिले उहाँले समाजसँग अपेक्षा गरिरहनु भएको छ, सहयोगको अपेक्षा गरिरहनु भएको छ, उहाँलाई उपेक्षा गर्नु हुँदैन, उहाँलाई केही भर्तेक गर्न सकिन्छ। हामीले सानो तिनो थोरै जति सकिन्छ हामीले सहयोग गऱ्यौँ भने उहाँको श्रीमतीको उपचार हुनसक्छ, उहाँले नयाँ जीवन पाउनुहुन्छ। त्यसकारण जति सकिन्छ सहयोग गरौँ, किनभने तपाईँको सानो सहयोगले कसैलाई ठुलो भर्तेक भइरहेको हुनसक्छ। त्यसकारण सहयोग गर्ने मन सबैभन्दा ठुलो कुरो हो। हामी सबैले जति सक्छौँ आफ्नो गच्छे अनुसार एकाअर्कालाई सहयोग गर्ने अलिकता संस्कार र संस्कृतिको विकास गऱ्यौँ भने हामीलाई लाग्दछ यी धेरै समस्याहरू जुन अहिले ठुला रूपमा देखिरहेका छन् यी ठुला रूपमा देखिँदैनन्। सानै साना हुँदाखेरि नै ती समस्या सानै हुँदा नै यदि समस्याको समाधान गर्नको लागि एकाअर्कालाई सहयोग गर्ने, भर्तेक गर्ने, टेवा पुर्याउने हामी गर्न थाल्यौँ भने समस्याको समाधान हुनेछ। हामी त्यही भनिरहेका छौँ र हाम्रा सहयोगी हातहरू मार्फत हामी त्यही गर्ने प्रयासमा लागिरहेका छौँ र यहाँहरू पनि यो अभियानमा जोडिएर स्वस्फूर्त रूपमा हाम्रो जानकारीमा अथवा आफैले पनि स्वस्फूर्त रूपमा यसरी सहयोगको यो अभियान चलाइरहनु भएको छ। हामी यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ यसका निमित्त। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ?
इटहरीबाट देवी माया श्रेष्ठ अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवी मायाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नमस्कार देवी मायाजी, हजुर नमस्कार।
तपाईँको हस्पिटल 3-3 महिनामा हस्पिटल गइरहेको थियो अनि एक्सरे गरेर हड्डी खिएको छ अरे ढाडको, नसाको दबाई खाने गरेको थिएँ। नसाको दबाई, प्रेसर हाईको दबाई, थाइरोइडको दबाई, कोलेस्ट्रोलको दबाई खाने गरेको थिएँ। तर दबाई खाने पैसा पनि छैन, हस्पिटल पनि जानु सकेको छैन। अनि त्यसो भए हजुरहरूले केही सहयोग गर्न सक्नुहुन्छ कि भनेर सम्झेको नि।
तपाईँ इटहरीको कुन ठाउँमा हुनुहुन्छ?
हजुर
इटहरीको कुन ठाउँमा?
के भन्नुभयो?
देवीजी ठिकै छ, ल नसाको थाइरोइडको औषधि खाइरहनु भएको छ, यसो सहयोग पाइन्छ भने फोन गर्नुभएको रहेछ। हामी यसो सहयोग पाइन्छ भनेमा हामी सहयोग गर्दैनौँ। हामी कस्तोलाई सहयोग गर्छौँ भने तपाईँलाई साह्रै आपतै परेको छ, तपाईँले प्रयास गर्दा पनि तपाईँले आफूले आफैलाई आफ्नो समस्या समाधान गर्न सक्नुभएको छैन भने मात्रै हामी सहयोग गर्छौँ है देवीजी।
होइन हजुर, दबाई खाइरहेको थिएँ।
तपाईँले यसो अब यसो फुर्सद पाएको बेलामा गरिदिइहाल्नु नि त, आइहाल्छ, नआए आउँदैन। एउटा उखान छ नि नेपालीमा, गए झटारो आए आँप, आए आँप गए झटारो भने जस्तो तपाईँको मैले बुझेँ। तपाईँले आफ्नो समस्या समाधान गर्न आफै सक्नुहुन्छ जस्तो लाग्यो, त्यसो भए आफै गरौँ देवीजी, सकिन्छ भने छिमेकीलाई पनि सहयोग गरौँ। यसो पाइन्छ कि भनेर गरे भन्नुभएको छ, त्यो यसो पाइने ठाउँ होइन यो। तपाईँहरूको साँच्चै वास्तविक समस्या अप्ठ्यारै छ भने चाहिँ जसरी पनि समस्या समाधान गर्छौँ हामी देवीजी। ल भन्नुहोस् त।
होइन, पहिला त समस्याको समाधान गरिराखेको थिएँ, यतिखेर गर्नु सकिनँ। अनि दबाई खानु खाँचो भयो, दबाई सकिएर छ यतिखेर हस्पिटल जानु सकेको छैन।
हो साँच्चै तपाईँलाई नसाको थाइरोइडको औषधि अहिले छैन तपाईँसँग?
हजुर
छैन औषधि अहिले?
हजुर, दबाई सिद्धिएको छ, दबाई छैन। अनि
कति दिन भयो औषधि सकिएको?
दबाई हिजोदेखि सिद्धिएको छ।
ए अनि अहिले खान पाउनु भएको छैन। तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त,
मेरो टेलिफोन नम्बर 98 98087
मोबाइल नम्बर। 98 087
46
46
815।
815, 98 087 46 815 होइन देवी मायाजी? ल हुन्छ, हामी तपाईँको समस्या समाधान बुझेर समस्याको समाधान गर्छौँ है त।
हजुर हुन्छ हजुर।
हुन्छ, इटहरीबाट देवी माया श्रेष्ठ यसो सहयोग पाइन्छ कि भनेर फोन गर्नुभएको रहेछ। हामी स्पष्ट भनिरहेका छौँ, चित्त नदुखाउनु होला, जसलाई भनेको जस्तो लाग्दछ उहाँहरूलाई भनेको होइन, केही प्रवृत्ति छ, पाइहालिन्छ कि अब पाइयो ठिकै छ, नपाए पनि ठिकै छ भनेर कृपया तपाईँहरूले त्यसरी चाहिँ टेलिफोन नगरिदिनु होला। तपाईँको वास्तविक समस्या छ भने आफ्ना वास्तविक समस्या हामी कुनै पनि हालतमा तपाईँका न्यूनतम आधारभूत अत्यावश्यक नभई नहुने समस्या क्या अहिले समाधान गरेन भने तपाईँलाई आपत पर्ने, अहिले समाधान गरेन भने थप क्षति बेहोर्ने खालका समस्या चाहिँ समाधान नगरी छाड्दैनौँ। तर तपाईँले यसो पाइन्छ कि, यसो पनि यता पनि पाइन्छ कि उता पनि पाइन्छ कि भनेर खोजबिन गर्ने पनि गर्ने गर्नुभएको छ। कृपया यसो चाहिँ नगर्नुहोला। विनम्रताका सबै विशेषण जोडेर आग्रह विनय हामी गर्छौँ। त्यसो गरिदिनु भयो भने तपाईँभन्दा गम्भीर बिरामीले उहाँले अवसर पाउनुहुन्न समस्या समाधानका निमित्त। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। कलङ्कीबाट गीता भट्टराई हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। गीताजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर नमस्कार है।
नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा?
हजुर मैले एउटा सानो सहयोग गरौँ भनेर कि सर।
ए हुन्छ हुन्छ, ल भन्नुहोस् त।
मैले त्यो एउटा हस्पिटल टिचिङ हस्पिटलमा राख्नुभएको थियो नि, प्रकाश राउतको बच्चा मिलन राउत साउद भन्नुभएको थियो नि।
8 वर्षको मिलन साउद हुनुहुन्छ। अनि
हजुर उहाँको बच्चालाई सहयोग गर्नु मन लागेको थियो कि मलाई थोरै।
ए हुन्छ हुन्छ, मिलनजीको अहिले राम्रो उपचार भइरहेको छ, सहयोगहरू जुटिरहेको छ, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भन्नुहोस् त, कति सहयोग गर्न चाहनुहुन्छ?
हजुर म 5505 रुपियाँ म सहयोग गर्न चाहन्छु।
5505 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ मिलन साउदलाई, होइन त? शिक्षण अस्पतालमा उपचार गराउनु भएको छ।
हजुर हजुर
हुन्छ गीताजी, हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ यहाँलाई।
हजुरहरूलाई नै धन्यवाद है। हजुर।
हस्, धेरै धेरै धन्यवाद छ। कलङ्कीबाट गीता भट्टराई शिक्षण अस्पतालमा मिलन साउद 8 वर्षको बालक हुनुहुन्छ। उहाँको दुवै मृगौलाले काम गर्न नसकिरहेको परिस्थितिमा उहाँका बुवा प्रकाश साउदले हामीलाई टेलिफोन गर्नुभएको थियो र मिलन साउदको उपचारका लागि हामी तत्काल गएर उहाँको उपचारको लागि हामीले सहयोग गरेका थियौँ हाम्रो अभियान मार्फत। यतिखेर मिलन साउदलाई थुप्रै ठाउँबाट उहाँको समस्या समाधान गर्नका लागि सहयोगहरू जुट्ने क्रम निरन्तर जारी रहेको छ। र दर्शकवृन्द, अब हामी यहाँले टिपाउनुभएका यी समस्यालाई अनौपचारिक रूपमा पनि समस्याको समाधान गर्ने पहलमा हामी लागिरहेका छौँ र लागिरहनेछौँ। प्रत्यक्ष रूपमा साँझ 8 देखि 10 बजेसम्म पुनः आएर हामी यहाँहरूका समस्या सुन्नेछौँ र समस्याको गम्भीरता र संवेदनशीलतालाई हामी समाधानको पहल तत्काल पनि गर्नेछौँ। र अब चाहिँ यहाँहरूले आज बिहानबाट विभिन्न माध्यमबाट टिपाउनुभएका समस्या र अहिले यहाँले प्रत्यक्ष जोडिएर टिपाउनुभएका समस्यालाई समाधान गर्ने खबर कर्ममा निरन्तर लागिरहेका छौँ, निरन्तर छौँ कोरोना कहर एभिन्युज पहलमा र कार्यक्रम निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।